Hello everyone, welcome to my channel. आजको भिडियो आर्थिक वर्ष 2077/78 को बजेटलाई लिएर छ। कृपया अन्त्यसम्म हेरेर भिडियोलाई सेयर गरिदिनु होला। कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड, अन्त्यमा 444 रहेको छ, सम्झिनु सजिलो छ। 14 खर्ब 14 अर्ब 64 करोड। चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड 64.4% र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 23.9%। वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब 79 करोड 11.7%। आर्थिक वर्ष 2076/77 को आय विवरण अनुसार घरेलु, लघु घरेलु तथा साना उद्योगी र व्यवसायीलाई करमा विशेष छुट, 20 लाखसम्म वार्षिक कारोबार गर्नेलाई 75% छुट, 20देखि 50 लाखसम्म कारोबार गर्नेलाई 50% छुट, 50देखि 1 करोडसम्म कारोबार गर्नेलाई 25% छुट। चुरोट, सिगार, पान, गुटखा लगायतका वस्तुमा कर वृद्धि। सरकारले आगामी आर्थिक वर्षका लागि सशर्त अनुदानतर्फ प्रदेशलाई 36 अर्ब 35 करोड र स्थानीय तहलाई 1 खर्ब 61 अर्ब 8 करोड विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2077/78 का लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 2 लाख रोजगारी सिर्जना गर्न 11 अर्ब 60 करोड विनियोजन। सरकारले सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छ। कोरोना उपचारमा संलग्न चिकित्सक लगायतलाई प्रोत्साहन भत्ता, 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बीमा, कृषि पकेट क्षेत्रका लागि 3 अर्ब 22 करोड बजेट विनियोजन। अबदेखि स्वास्थ्य स्वयंसेविकाहरूलाई यातायात खर्च दोब्बर, चुरे संरक्षणका लागि 1 अर्ब 55 करोड विनियोजन, कृषकलाई रासायनिक मलमा 11 अर्ब अनुदान, उखु किसानलाई 95 करोड। सरकारले पर्यटन पूर्वाधार विकासका लागि 1 अर्ब 26 करोड रकम छुट्याएको छ। सुरक्षाकर्मी र कर्मचारीको पोसाक नेपालमै उत्पादन गरिने। विदेशी मुद्रा सञ्चित 1 खर्ब 17 अर्बले वृद्धि भई 11 खर्ब 56 अर्ब पुगेको छ। स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोड विनियोजन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्ब बजेट। कोरोना प्रभावितलाई ऋण दिन 50 अर्बको छुट्टै कोष। आगामी वर्ष साक्षर नेपाल घोषणा गरिने। राजमार्गका बढी सडक दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सर्वसुलभ तरिकाले एम्बुलेन्सको सेवा लिन पाउने व्यवस्था। स्वास्थ्य मन्त्रालयको बजेट वृद्धि गरी 90 अर्ब 69 करोड। वाणिज्य बैंकले प्रति शाखा कम्तीमा 10 र विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था राष्ट्र बैंक मार्फत मिलाइनेछ। सामाजिक सुरक्षा भत्ताका लागि 67 अर्ब 50 करोड विनियोजन। आगामी वर्ष दुध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम लागू गरिनेछ। भूमिहीन दलित पहिचान गरी बसोबासको व्यवस्था गरिनेछ। कृषि क्याम्पसमा स्नातक तहमा अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आय आर्जन गर्ने व्यवस्था मिलाइने। कृषि ऋणमा सहज पहुँच पुर्याउन किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। सुनकोशी मरिन डाइभर्जन बहुद्देशीय आयोजनाको टनेल निर्माणको कार्य सुरु गर्नका लागि 2 अर्ब 46 करोड विनियोजन। उखु किसानलाई अनुदान दिन 95 करोड विनियोजन गरिएको छ। नेपाल एकीकरणको इतिहाससँग जोडिएका गढी र किल्ला र बाटोको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। पहाडी र हिमाली क्षेत्रका पर्यटकीय क्षेत्रमा पूर्वाधार विकास गरी सुविधायुक्त हिल स्टेसनका रूपमा विकास गरिनेछ। सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न र स्थानीय तहमा थप 130वटा औद्योगिक ग्राम स्थापना गर्न 2 अर्ब 64 करोड विनियोजन। आगामी वर्ष नवलपरासीको धौवादीबाट फलाम खानीबाट उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गरिनेछ। आधारभूत शिक्षा प्रदान गरिरहेका मदरसा, गुरुकुल, गुम्बा लगायतबाट आधुनिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। 13,40,000 छात्रालाई स्यानिटरी प्याड निःशुल्क उपलब्ध गराउन स्थानीय तहलाई सशर्त अनुदानको व्यवस्था गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न 1 खर्ब 71 अर्ब 71 करोड विनियोजन। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 14 करोड रुपैयाँ विनियोजन। मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्ष भित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुमै काठमाडौँ उपत्यकामा वितरण गर्ने व्यवस्था मिलाइने। माथिल्लो तामाकोशी, रसुवागढी, सान्जेन र मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट थप 1300 मेगावाट विद्युत उत्पादन हुनेछ। आगामी वर्ष भक्तपुर, ललितपुर, चितवन जस्ता ठूला सहरमा बिजुलीको तार भूमिगत बनाइनेछ। नवलपरासी पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामहरूको पूर्वाधार विकास गर्न तथा मध्य पहाडी लोकमार्गमा पर्ने 10 सहरको पूर्वाधार विकासका लागि 2 अर्ब विनियोजन। 1 लाख सुरक्षित आवास निर्माण गर्न 3.5 अर्ब रुपैयाँ बजेट विनियोजन। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 12 अर्ब 21 करोड विनियोजन गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण सुरु गरिनेछ। काठमाडौँ निजगढ फास्ट्र्याक निर्माण कार्य आगामी 3 वर्षभित्र सक्नका लागि 8 अर्ब 93 करोड विनियोजन। सबै स्थानीय तहका केन्द्रबाट प्रदेश राजधानीसम्मको सडक कालो पत्रे गर्न बजेट विनियोजन। सबै प्रकारका अस्थायी साँघुलाई प्रतिस्थापन गर्न निर्माणाधीन 2200 झोलुङ्गे पुल निर्माणका लागि 5 अर्ब 2 करोड विनियोजन। रानीपोखरी, धरहरा र सिंहदरबारको मूल भवनको पुनर्निर्माण आगामी वर्षभित्र सम्पन्न गरिने। आगामी वर्षभित्र देशभर 4G सेवा विस्तार गरिने। सबै प्रदेशमा विधि विज्ञान प्रयोगशाला निर्माण गरिने। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको थप 39 बोर्डर आउट पोस्ट निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ। आगामी वर्षदेखि विद्युतीय राहदानी कार्यक्रम लागू गरिनेछ। प्रशासनिक खर्चमा मितव्ययिता अपनाइने। वैदेशिक भ्रमण, कार्यालय सञ्चालन, फर्निचर लगायतमा उल्लेख्य रूपमा बजेट कटौती। कोरोना विरुद्धको लडाईँको अग्रमोर्चामा खटिने कर्मचारी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बाहेक अरूलाई आगामी साउन 1 गतेदेखि अतिरिक्त भत्ता, प्रोत्साहन भत्ता, जोखिम भत्ता लगायतका अन्य सुविधा खारेज गरिने। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम आगामी वर्ष सकाइने। 55 अर्ब बजेट विनियोजन। खारेज भएन सांसदले चलाउने स्थानीय पूर्वाधार विकास कार्यक्रम यो वर्ष 6 अर्ब 60 करोड विनियोजन। Few important taxation changes. घरेलु, लघु घरेलु र साना उद्योगी र व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रुपियाँ 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, वार्षिक रुपियाँ 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र वार्षिक रुपियाँ 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्ने करदातालाई 25% कर छुट। लघु उद्यमलाई 2 वर्ष थप गरी 7 वर्षसम्म कर छुट। महिलाद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्षसम्म कर छुट। लघु बिमामा लाग्ने कर हटाइएको छ। हवाई सेवा होटल यातायात सेवामा लाग्ने करमा आर्थिक वर्ष 2076/77 को आयमा 20% छुट। Thank you. Please share गरिदिनु होला।